नमस्कार। बालिका विद्यार्थी कार्यक्रमको दोस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता एलिना आचार्य। यति बेला हामी रोहिणी गाउँपालिका वडा नम्बर 1 मा रहेको श्री बगाहा माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यहाँलाई अवगतै छ, यसभन्दा अघि हामीले रोहिणी गाउँपालिकामै रहेको सरस्वती आधारभूत विद्यालयमा केन्द्रित रहेर त्यहाँका विद्यार्थीहरूको समस्यालाई समावेश गरेर प्रत्यक्ष रूपमा यस गाउँपालिकाका गाउँपालिका अध्यक्ष आदरणीय विद्याप्रसाद यादवजीसँग अन्तर्संवाद गरेका थियौँ र आज पनि त्यसै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न हामीसँग मुख्य वक्ताको रूपमा हुनुहुन्छ रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादव। यहाँलाई हार्दिक स्वागत छ। र त्यसै गरी यो कार्यक्रममा हामीले अतिथिकै रूपमा निम्ति आएका छौँ र सम्भवतः उहाँहरूलाई हामीले केही प्रश्न पनि राख्ने प्रयत्न गर्नेछौँ। हामी माझ श्री बगाहा माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेमनाथ त्रिपाठीजी हुनुहुन्छ। यहाँलाई म उपस्थिति जनाइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी यस श्री बगाहा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लाल बहादुर उप्रेतीज्यूलाई पनि म उपस्थिति जनाइदिनु हुन आग्रह गर्दछु। र त्यसै गरी हामीमा रोहिणी गाउँपालिका शिक्षा शाखा प्रमुख नारायण ढुङ्गानाज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि म उपस्थिति जनाइदिनु हुन आग्रह गर्दछु। र अबको क्रममा हामी प्रश्नतर्फ नै जानेछौँ र म पहिलो प्रश्नको सुरुवात अध्यक्षज्यूलाई गर्न चाहन्छु। विशेष गरी श्री बगाहा माध्यमिक विद्यालयमा 2081 सालमा 533 जना विद्यार्थी हुनुहुन्थ्यो र यस वर्ष नयाँ भर्ना 380 गरी 913 जना विद्यार्थीहरू यहाँ अध्ययन गर्दै हुनुहुन्छ। यो एक हिसाबले हेर्दाखेरि सङ्ख्यात्मक हिसाबले पनि यो सङ्ख्या धेरै छ। अहिले हामीले देखिरहेका छौँ पूर्वाधारको काम पनि भइरहेको छ। यहाँले यो विद्यालयको लागि के के गर्दै हुनुहुन्छ, त्यहाँबाट सुरु गर्न चाहन्छु।
धन्यवाद छ। आज यस रोहिणी वार्ड नम्बर 1 बगाहा माविमा हामी नम्बर उपस्थित भएका छौँ। बालिका आदर्श नम्बर कार्यक्रम जुन हामी नम्बर यहाँ उपस्थित भएका छौँ, नम्बर विशेष रूपले धन्यवाद दिन चाहन्छौँ। यो बगाहा माविमा मैले निर्वाचित नम्बर भइसकेपछि यो बगाहा माविमा नम्बर भौतिक पूर्वाधारमा अब त्यो यो अव्यवस्थितहरू पनि नम्बर थिए। नम्बर यो तपाईँको अगाडि नम्बर इन्टरलक छ, हाम्रो नम्बर सरस्वती नम्बर मन्दिरहरू नम्बर छन् थिएन। अब त्यो हामी नम्बर यस रोहिणी गाउँपालिका र यहाँ सबभन्दा नम्बर कम कोठा भएको नम्बर कोठा थिएन। मैले रोहिणी गाउँपालिकामा सबभन्दा नम्बर ठुलो नम्बर बजेट 1 करोड 4 लाख रुपियाँको तपाईँको नम्बर यो लगभग 60-70% नम्बर काम नम्बर भइसकेको छ, ठ्याक्क भएको छ, त्यो काम हुँदैछ। यस नम्बर बगाहा रोहिणी वार्ड नम्बर 1 बगाहामा एउटा बगाहा माविलाई नम्बर एउटा व्यवस्थित रूपले नम्बर मैले जुन लाने नम्बर यो मैले नम्बर प्लानिङ गरेको छु आफ्नो कार्यकालमा। एउटा बगाहा मावि एउटा नम्बर यो रोहिणी वार्ड नम्बर 1मा एउटै मात्रै नम्बर सामुदायिक नम्बर विद्यालय छ। यसलाई नम्बर कसरी नम्बर व्यवस्थित गर्ने त्यो खालको नम्बर मैले नम्बर प्लान नम्बर बनाएको छु। यसलाई नम्बर व्यवस्थित राम्रो एउटा नम्बर सुन्दर र यो एउटा नम्बर व्यवस्थित, किनभने नम्बर यहाँ नम्बर सबै नम्बर जात जाति नम्बर धर्मका नम्बर विद्यार्थीहरू नम्बर पढ्छन्, नम्बर धेरै नम्बर गरिब नम्बर मुस्लिम दलित सबै नम्बर कास्ट नम्बर यहाँ नम्बर पढ्छन्। त्यस कारणले पनि नम्बर यस हामीले नम्बर यहाँका नम्बर गरिब विपन्नलाई हामी नम्बर साल नम्बर तपाईँको झोला पनि नम्बर वितरण गरेका छौँ र यस वर्ष पनि नम्बर हामी नम्बर झोला नम्बर हामी नम्बर आइसकेको छ, नम्बर गर्छौँ, गरिब विपन्नलाई पनि गर्छौँ। अब उत्कृष्ट नम्बर विद्यार्थीलाई पनि नम्बर साइकल बगाएकोलाई नम्बर सबै विद्यार्थीलाई नम्बर केही विद्यार्थीलाई हामीले साइकल पनि नम्बर वितरण गर्नु। धेरै कामहरू पनि नम्बर यस हामी रोहिणी वार्ड नम्बर 1 बगामा हामी नम्बर काम गरेका छौँ। त्यस कारणले नम्बर आज जुन कार्यक्रम छ, अब यहाँका नम्बर समस्याहरू नम्बर के के छन् तपाईँहरू नम्बर राख्नुहुन्छ, अब त्यो नम्बर प्रश्नहरू म त्यसको नम्बर जवाबहरू दिन्छु। त्यही भएर नम्बर यस कार्यक्रम हामी नम्बर कार्यक्रम तपाईँको बालिका विद्यार्थी नम्बर कार्यक्रम जुन आदर्श सङ्घर्ष गाउँपालिका आदर्श सङ्घर्ष कार्यक्रम छ, यो नम्बर प्रत्यक्ष छ। यहाँको नम्बर समस्या नम्बर के के हुन्, अब त्यो नम्बर आइदियो भने नम्बर हामीले पनि नम्बर तपाईँको ठिक हुन्छ भन्ने म चाहन्छु।
हुन्छ, यहाँले भर्खर मात्रै भन्नुभएको छ झन्डै झन्डै 1.5 करोड जति यस विद्यालयको विकासको लागि हामीले खर्चिएका छौँ भन्नुभएको छ। यद्यपि समस्याहरू होलान्, के छन्, त्यो समस्याको प्रत्यक्ष रूपमा भागीदार अथवा भनौँ दैनिक रूपमा भोगिराख्नु भएको विद्यार्थीहरू नै हुनुहुन्छ। उहाँहरूबाटै हामीले प्रश्न लिनेछौँ होइन, अथवा जिज्ञासाहरू लिनेछौँ। मैले माइक्रोफोन उपलब्ध गराइदिन आग्रह गरेँ। यहाँमध्ये उपस्थित तपाईँहरूलाई अहिले विद्यालयमा भएको समस्या के छ, तपाईँहरूमध्ये कृपया हात उठाएर आफ्नो परिचय सहित जिज्ञासा प्रश्न राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम महिमा गुप्ता हो। म कक्षा 10 मा पढ्ने छात्रा हुँ। म प्याडको व्यवस्थापनको बारेमा यहाँ भन्न चाहन्छु। मलाई धेरै खुसी भएको छ। प्याडको व्यवस्थापन मेरो स्कुलमा छैन। यहाँ टोयलेटमा जता पनि फालिदिन्छन् प्याडहरू, हामीहरूलाई लाज लाग्छ। अनि टिचरहरूले पनि अनि स्टुडेन्ट छोटे सानो सानो बच्चाहरू पनि हेर्छन् प्याडको। हामीहरूको प्याडको बच्चाहरूलाई नोक्सान दिन्छ। प्याडबाट विभिन्न महिना महिनामा प्याड मिल्दैन,
महिनामा तपाईँहरूले महिनावारी हुँदाको समयमा प्याड पाउनुहुन्न।
प्याड मिल्दैन अनि त्यसको पनि व्यवस्थापन गरिदिनु होला।
नमस्ते, मेरो नाम खुसबु चौधरी हो। म यस वर्ष यस विद्यालयमा न्यू विद्यार्थी हुँ। म यस वर्ष यस विद्यालयमा हेरेको छु, टोइलेटको पनि व्यवस्थापन भएको छैन। यस विद्यालयमा धेरै टोइलेट छैन, एउटा मात्र भएर हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि जान्छन्। अनि हामीले पनि यस विद्यालय टोइलेटमा जाँदा फेरि लाइन पनि लाग्नुपर्छ, हाम्रो समय पनि धेरै व्यर्थ जान्छ। अनि फेरि हाम्रो विद्यालयमा टोइलेटको व्यवस्थापन गराइदिनु होला अनुरोध गर्दछु। अनि फेरि यस विद्यालयमा टोइलेटको व्यवस्थापन भयो भने हाम्रो भाइ बहिनीहरू पनि अरू अरू टोइलेटमा जान सक्छन्। अनि एउटा टोइलेटमा टिचर र भाइ बहिनी दिदीहरू सबैजना एउटा टोइलेटमा जाँदाखेरि हाम्रो लाइन लाग्दा समय पनि व्यर्थ जान्छ। अनि विद्यालयमा पनि हामीले कक्षा पनि राम्रोसँग जान पाउँदैनौँ टाइममा। अनि त्यसैको लागि मैले यस विद्यालयमा भन्दा गर्छु।
यहाँ भएका सबै भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट न्यानो नमस्कार। मेरो नाम साबा खातुन हो। म कक्षा 8 मा पढ्छु। आज म यहाँ हाम्रो विद्यालयमा नभएको लाइब्रेरी, कम्प्युटर ल्याबको व्यवस्थापन नभएकोले हामीले विभिन्न किसिमको धेरै आधुनिक जानकारी, नेपाली शब्दकोश र इङ्ग्लिस वर्ड सिक्नमा धेरै गाह्रो भएको छ। कम्प्युटर ल्याब र लाइब्रेरीको व्यवस्थापना गर्न हार्दिक अनुरोध गर्दछु। हामी एक क्लासमा पुग्यो, आजसम्म हामीलाई कम्प्युटर सिक्न पाउँदैन। यो कबसम्म हो? हामी 11-12 मा पुग्छ तब हामीलाई सिक्न पर्छ। हामीहरू पनि यहाँ भएका विद्यार्थीहरूलाई केही न केही बन्छन्, हामीहरू टिचर पनि बन्छन्। यस्तो टिचर हुन्छ? हामीहरूलाई नेपालीमा कुनै पनि कम्प्युटरमा सिक्न पाउँदैन, आधुनिक जानकारी पनि पाउँदैन। यस्तो विद्यालयमा हुँदैन। मलाई तपाईँहरूलाई कम्प्युटर ल्याब र लाइब्रेरीको व्यवस्थापना गर्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम पुनिता केवट हो। म कक्षा 10 मा पढ्छु। म आज हाम्रो यस विद्यालयमा कक्षा 11 र 12 को नियमित सञ्चालन गरिदिनु हुनको लागि केही समस्याहरू राख्न गइरहेका छु। हाम्रो यस विद्यालयमा पढ्ने धेरै स्टुडेन्टहरू गाउँदेखि र गरिब परिवारका भएकाले हामीलाई पनि सहयोगिताको लागि यस विद्यालयमा कक्षा 11 र 12 सञ्चालन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
तपाईँ सम्पूर्णलाई नमस्कार। मेरो नाम साइदा खातुन हो। म कक्षा 8 मा पढ्छु। हाम्रो समस्या यस प्रकारको छ कि हामीलाई विज्ञान विषय पढाउनु भएको सर भानुशङ्कर कहार सरलाई गाउँपालिकाले काठ सरुवा गरिदिनु भएकोले विज्ञान विषयको पढाइमा धेरै समस्या छ र त्यो घन्टी पनि खाली छ। त्यसैले विज्ञान विषयको शिक्षक व्यवस्थापन गरिदिनु या भानु सरलाई हाम्रो विद्यालयमा फेरि ल्याइदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, अहिले थुप्रै विषयहरू उठान भए, शिक्षक अभाव, अहिले पनि पूर्वाधार शौचालयको अभाव, महिनावारी प्याडको उपलब्धताको बारेमा र त्यो सँगसँगै त्यसको व्यवस्थापनको विषयमा पनि विद्यार्थीहरूले प्रश्न राख्नु भएको छ। अब यति महत्त्वपूर्ण विषय, विज्ञान विषय, अन्य विषय सबै विषयहरू महत्त्वपूर्ण छन्। यद्यपि अहिले विज्ञान र गणित पढाउने शिक्षककै अभाव छ भन्ने कुरा यहाँलाई जानकारी थियो अध्यक्षज्यू?
धन्यवाद छ। नम्बर यो पहिल्यैदेखि नम्बर उहाँहरू नम्बर यस नम्बर रोहिणी गाउँपालिकामा अवगत नम्बर गराउनु भएको थियो। त्यसको नम्बर हामी नम्बर यस रोहिणी गाउँपालिकामा हामीले नम्बर धेरै नम्बर गाउँपालिकाबाट पनि नम्बर धेरै दरबन्दी नम्बर खाली थियो, 2-3 वटा नम्बर हामीले पनि नम्बर भर्ना गरेका थियौँ र नम्बर अर्को नम्बर ठाउँबाट नम्बर दरबन्दी नम्बर तपाईँको रोहिणी वार्ड नम्बर 4 तर्कुलाबाट हामी गरेर नम्बर उहाँ पनि नम्बर भानु सरको पनि कुरा आएको छ, हामी नम्बर गएका थियौँ। नम्बर विभिन्न खालको पनि त्यो विद्यालयमा पनि नम्बर हामी शिक्षक नभएर नम्बर आन्दोलन भएको थियो। नम्बर हामीले पनि नम्बर उहाँको नम्बर गार्जेनहरू आएर रोहिणी गाउँपालिकामा हामीले पनि नम्बर प्रतिपक्ष नम्बर गरेको थियौँ। उहाँहरू उठाएको नम्बर प्रश्न नम्बर जायज छ नम्बर हो, त्यही भएर नम्बर हामी नम्बर जुन यो अध्यक्ष नम्बर कार्यक्रम नम्बर हामी राखेको पनि नम्बर उद्देश्य नम्बर यहाँको नम्बर समस्या नम्बर के के हुन्, यहाँ नम्बर धेरै कुराहरू नम्बर आएको छ। यहाँ तपाईँको नम्बर टोइलेट नम्बर तपाईँको व्यवस्थापन छैन। हामी त्यही नम्बर भएर नम्बर यस रोहिणी गाउँपालिकाबाट हामीले नम्बर निर्वाचित भइसकेपछि यस बगाहा माविलाई नम्बर कसरी नम्बर व्यवस्थापन गर्ने, कसरी राम्रो नम्बर बनाउने, नम्बर तपाईँको ठुलो कुरा गरेर तपाईँको यो गरे ऊ गरेन होइन, एउटा नम्बर रोहिणी गाउँपालिकामा तपाईँको नम्बर सबै नम्बर विद्यालयले कसरी नम्बर व्यवस्थित नम्बर गर्ने। पहिलो नम्बर हामी नहुँदा नम्बर के थियो बगाहा माविमा, अहिले नम्बर के भएछ भन्ने नम्बर त्यो मूल्याङ्कन मैले नम्बर भन्नु पर्दैन, तपाईँहरूले नम्बर त्यो मूल्याङ्कन गर्ने कुरा हो। अब यहाँ टोइलेटको कुरा छ, टोइलेट पनि नम्बर त्यही साइडमा नम्बर व्यवस्थित रूपले नम्बर बनिरहेको छ, निर्माणाधीनमा छ। नम्बर यही तपाईँको एक महिनाभित्रमा सबै टोइलेटहरू नम्बर व्यवस्थित हुन्छन्। यहाँ तपाईँको शिक्षक विद्यार्थीहरूलाई पनि नम्बर कोटाको नम्बर समस्या थियो। मैले नम्बर उहाँ व्यवस्थापन समितिको मैले नम्बर बारम्बार नम्बर यो बगाहा माविलाई नम्बर यो कसरी नम्बर यो बगाहा माविलाई हामी नम्बर यो कोठाहरू छैन समस्या छ, बारम्बार उहाँले नम्बर मलाई तगादा गरिसकेपछि मैले नम्बर यहाँ बगाहा माविलाई मैले 1 करोड 4 लाख रुपियाँ रोहिणी गाउँपालिकामा कहीँ पनि नम्बर 1 करोड 4 लाखको नम्बर काम भएको छैन। यो रोहिणी गाउँपालिका नम्बर बगाहा माविमा 1 करोड 4 लाखको नम्बर पहिलो नम्बर काम भएको छ, त्यो नम्बर भवन बनिरहेको छ। अनि विभिन्न तपाईँको नम्बर शिक्षक रोहिणी गाउँपालिकाले नम्बर के गरिरहेको छ, जुन रोहिणी गाउँपालिकाले गाउँपालिका नम्बर अनुदान आएको विकासको पैसा नम्बर काटेर यस रोहिणी गाउँपालिकाबाट 2-3 वटा नम्बर शिक्षक हामी नम्बर यस अनुदानमा हामी रोहिणी गाउँपालिकाबाट विकासको पैसा काटेर यहाँ शिक्षक पठाएका छौँ। अब शिक्षकको नम्बर समस्याहरू नम्बर सङ्घीय सरकार प्रदेश सरकारहरू छन्। अब त्यो धेरै नम्बर शिक्षकहरू पनि नम्बर पैसा नम्बर पाएको छैनन्। अब सरकारले नम्बर पठाउने गर्ने कुराहरू हामी सामान्यकरणको पैसा काटेर पनि नम्बर हामीले नम्बर यहाँ शिक्षक नम्बर पठाएका छौँ। अब केही नम्बर समस्याहरू नम्बर जुन छ अब तपाईँको अरू व्यवस्थापन विद्यालयले नम्बर व्यवस्थापन गर्ने कुराहरू हामीले रोहिणी गाउँपालिकाबाट नम्बर हामी नम्बर पेडको कुरा आएको छ, हामी रोहिणी गाउँपालिकाबाट नम्बर पठाएको छौँ। त्यो व्यवस्थापन गर्नलाई नम्बर विद्यालयको व्यवस्थापन समिति नम्बर प्रधानाध्यापकजीले नम्बर त्यसको नम्बर अब के नम्बर के हो कसो हामीलाई त्यस्तो समस्याहरू नम्बर ठाउँमा छैन। हामी समयमा तपाईँको नम्बर प्याडहरू नम्बर समयमा गएको छ। अब हामी नम्बर ठ्याक्क गरेर लागेका छौँ, सबै ठाउँमा पठाएका छौँ। त्यो सानो सानो कुरामा पनि नम्बर व्यवस्थित नम्बर गर्नुपर्छ। र यस नम्बर बगामारीमा तपाईँको अगाडि मैले नम्बर कहीँ नम्बर गरेको छैन। तपाईँको अगाडि नम्बर मैले नम्बर यो रोहिणी गाउँपालिकामा तपाईँको नम्बर 2-3 सालमा कति नम्बर काम भएको छ, इन्टरलक तपाईँको स्वस्ति मन्दिर त्यहाँ नम्बर भवनहरू र टोयलेट व्यवस्थापन अरू कुराहरू पनि। अब रोहिणी गाउँपालिका मैले वास्तविकमा रोहिणी गाउँपालिका शिक्षा क्षेत्रमा नम्बर खस्केको थियो। मैले नम्बर आउँदाखेरि यहाँका विद्यालय व्यवस्थापन समितिको नम्बर अध्यक्षलाई र प्रधान अध्यापकजीहरूलाई र यहाँका नम्बर अभिभावकलाई र यहाँका समाजसेवी राजनीतिक सबैले नम्बर बोलाएर यस रोहिणी गाउँपालिकामा विगतमा तपाईँको रोहिणी गाउँपालिका धेरै नम्बर खस्केको थियो। अहिले नम्बर रोहिणी गाउँपालिकामा तपाईँको नम्बर शिक्षा क्षेत्रमा नम्बर अहिले रोहिणी गाउँपालिका नम्बर धेरै नम्बर अगाडि गइसकेको छ। रोहिणी गाउँपालिकामा एकै ठाउँमा यही बगामाबीमा पहिला अर्को सर दिनेश सर हुनुहुन्थ्यो, अहिले नम्बर हाम्रो नम्बर प्रेमनाथ त्रिपाठी हुनुहुन्छ। हामी रोहिणी गाउँपालिकामा एउटा कार्यविधि बनाएर वर्षौँदेखि नम्बर तपाईँको 10 वर्ष 10-15 वर्षदेखि नम्बर जुनियर नम्बर तपाईँको शिक्षकहरू तपाईँको मावि तहमा निमावि परावीमा जुनियर तहको नम्बर शिक्षकहरू तपाईँ यस रोहिणी गाउँपालिकामा तपाईँको 10-15 वर्षदेखि एकै ठाउँमा हुनुहुन्थ्यो। हामी कार्यविधि बनाएर रोहिणी गाउँपालिकामा हामी सिनियरिटीको हिसाबले तपाईँको 15वटा सामुदायिक विद्यालयमा 14वटा सामुदायिक विद्यालयमा सबै पर हेरफेर गरेर सबै नम्बर गाउँपालिकामा यस नम्बर गाउँपालिकामा हामी नम्बर यो कामहरू पनि के नम्बर यहाँ शिक्षा नम्बर धेरै खस्किएको छ। अहिले शिक्षा क्षेत्रमा धेरै नम्बर कामहरू भइरहेको छ। त्यसमा नम्बर सङ्घीय सरकार प्रदेश सरकार मैले नम्बर खेल्ने नम्बर भूमिकाहरू गाउँपालिकाबाट के के नम्बर गर्नुपर्छ मैले गरिरहेको छु। तपाईँहरूको अगाडि नम्बर छ, त्यसमा सबैको दायित्व वार्ड अध्यक्षको हुन्छ, तपाईँको प्रदेश सांसद यहाँबाट प्रदेश गरिरहेका छन्। सङ्घीय नम्बर मैले नम्बर गाउँपालिकाबाट नम्बर भूमिका खेल्ने मैले नम्बर गरिरहेको केही नम्बर कमी कमजोरी छ भने त्यही भएर नम्बर मैले नम्बर त्यहाँ विद्यार्थीसँग सबै रोहिणी गाउँपालिका सबै विद्यालयमा उहाँहरूको नम्बर समस्या नम्बर के के हो, हामी नम्बर छौँ, हामी प्रधानाध्यापकलाई राख्छौँ, विद्यालय व्यवस्थापन समितिलाई राख्छौँ, अब वडाको नम्बर प्रतिनिधि र गाउँपालिका नम्बर प्रत्यक्ष नम्बर तपाईँको के के समस्या छ खुलेर नम्बर तपाईँको जुन तपाईँको कुराहरू राख्नु भएको छ। हामीसँग नम्बर कम्प्युटर ल्यापटपहरू छैन नम्बर, अहिले नम्बर प्रविधिको नम्बर जमाना हो, यहाँ त्यसमा त्यो कुराहरू पनि नम्बर खुलेर तपाईँहरू जुन भन्नुभएको छ नम्बर विशेष रूपले नम्बर धन्यवाद दिन चाहन्छु। र त्यसको नम्बर तपाईँहरू के के नम्बर अरू अरू के के नम्बर समस्या छ, यहाँ लोके के नम्बर कुरा कसैको नम्बर आएर प्रभावमा तपाईँको के के समस्या, यहाँ नम्बर शिक्षकहरू पढाउँछन् कि पढाउँदैनन्, के के समस्या त्यो नम्बर खुलेर तपाईँहरू नम्बर भन्नुपर्छ। म पनि छु, मेरोमा पनि के नम्बर कमी कमजोरी नम्बर होला त्यो पनि मैले नम्बर यस गाउँपालिकाबाट हामी पनि नम्बर सुधार्ने नम्बर काम नम्बर गर्छौँ भनेर म भन्न चाहन्छु।
मैले थोरै प्रश्न प्रधानाध्यापकज्यूलाई गर्न चाहे। यो माइक्रोफोन उहाँ समक्ष पुर्याइदिनु होला। प्रेमनाथ त्रिपाठीजी हुनुहुन्छ। खासमा यो महिनावारी प्याड साँच्चै यहाँ उपलब्ध नभएकै हो अथवा के हो, यसको यो समस्या के हो खासमा?
म प्रेमनाथ त्रिपाठी, प्रधानाध्यापक, श्री बगाहा माध्यमिक विद्यालय रोहिणी 1। यो बच्चाहरूले जुन उठान गरेको विषयवस्तु छ शौचालय र सेनिटरी प्याडको कुरा। सेनिटरी प्याड चाहिँ हामीले रोहिणी गाउँपालिकाबाट जुन प्राप्त हुन्छ समय समयमा, त्यो अनुसार चाहिँ हामीले आउने बित्तिकै तिनीहरूलाई महिनाभरि पुग्ने प्याड हामीले दिँदै गरेका छौँ र 2 दिन भयो भर्खर चाहिँ शिक्षा शाखामा सम्पर्क गरेको प्याड यहाँ सकिएको थियो र हामीले फेरि चाहिँ 4 बोरा चाहिँ माग गरेको थियौँ र 4 बोरा आउन सकेन। अहिले चाहिँ त्यहाँ अभाव भएको कारणले गर्दाखेरि हामीले लगभग 150 पिस जति चाहिँ हामीलाई प्राप्त भएको छ, त्यो हामी चाहिँ अब दिनेछौँ। र यसरी चाहिँ शौचालय व्यवस्थापनमा हामीहरूबाट कमी कमजोरी छैन। बच्चाको अनुपातमा चाहिँ शौचालय यहाँ नपुगिरहेको कारण चाहिँ अहिले चाहिँ हाम्रो गाउँपालिका र प्रदेश साझेदारीको बजेट अनुसार चाहिँ 4 कोठी भवन र शौचालय नवनिर्माण पनि भइरहेको अवस्था छ र पुरानो जुन शौचालयहरू छन् त्यो पनि मर्मतको एकदम चाहिँ पुनर्निर्माण गर्नुपर्ने छ। त्यसमा मैले अध्यक्षजीसँग अनुरोध गर्छु, त्यसमा चाहिँ टाइल हाल्ने र बेसिन सहितको आधुनिक शौचालय बनाउने भने केही पैसा त्यसमा बजेट विनियोजन गरियो भने त्यो हुन्छ। र हाम्रो जुन केही छात्रहरूले कुरा उठाएका छन् त्यो प्याड व्यवस्थापनको कुरा त्यो साँच्चीकैको समस्या नै हो। त्यसको लागि यदि सेनिटरी डिस्पोजल चाहिँ व्यवस्थापन यहाँ गाउँपालिकाबाट हुन्छ भने पटक पटक मैले कुरा गरिसकेको छु, तर चाहिँ अहिलेसम्म त्यस्तो केही व्यवस्थापन भएको छैन। सेनिटरी डिस्पोजल यदि भयो भने त्यो हाम्रो नानीहरूले उठाएको कुराहरूको उचित सम्बोधन विद्यालय व्यवस्थापन समिति र यो विद्यालय परिवार लागेर गर्नेछ, मैले त्यो विश्वास दिलाउन चाहेँ।
अध्यक्षज्यू, अहिले हामीले पूर्वाधार विकासको कुरा गरि नै रहेका छौँ। पूर्वाधार विकास सँगसँगै यो शैक्षिक गुणस्तरको लागि अब गाउँपालिकाले के गर्छ, अलिकति त्यो विषयमा पनि बताइदिनुहोस् न।
यस नम्बर रोहिणी गाउँपालिकामा हामीले पनि नम्बर यो रोहिणी गाउँपालिकामा विभिन्न खालको नम्बर मैले नम्बर यहाँ विद्यार्थी नम्बर भाइ बहिनीहरूलाई नम्बर के भन्न चाहन्छु भने नम्बर यो रोहिणी गाउँपालिकामा शिक्षा क्षेत्रमा पहिला धेरै नम्बर खसेको थियो। अहिले नम्बर यो खालि नम्बर शिक्षकलाई नम्बर दोष लगाएर नम्बर मात्रै हुँदैन, त्यसमा पनि नम्बर अभिभावकको पनि नम्बर भूमिका नम्बर खेल्नुपर्छ। नम्बर एक नम्बर अब हाम्रो नम्बर समाजमा नम्बर के छ भने नम्बर तपाईँको अभिभावकले नम्बर केही नम्बर चासो नम्बर नराख्ने, खालि नम्बर गाउँपालिकालाई र नम्बर त्यो नम्बर शिक्षकहरूलाई नम्बर स्कुललाई नम्बर उ गर्ने। अनि मेरो नम्बर विद्यार्थी नम्बर मैले नम्बर अभिभावकहरूसँग पनि नम्बर यो रोहिणी गाउँपालिकामा अस्ति पनि नम्बर यहाँ एक नम्बरमा कार्यक्रम अभिभावक र नम्बर हाम्रो वार्डजीहरूसँग नम्बर स्कुलसँग नम्बर कार्यक्रम भएको थियो। त हामी अभिभावकलाई पनि नम्बर जागरुक नम्बर गर्नुपर्छ। रोहिणी गाउँपालिकामा कुनै नम्बर समस्या छ भने नम्बर कुनै समस्या छ विद्यालयमा त्यो नम्बर त्यो भन्नुपर्छ। अब जस्तो नम्बर धेरै कुराहरू पनि अब यहाँ नम्बर सानो सानो कुराले नम्बर आएको छ, हामीले पनि नम्बर जानकारी नम्बर भएको छ, सबै कुरा हामीले पनि थाहा हुँदैन। अब यहाँ नम्बर पेटको पनि नम्बर एउटा नम्बर समस्या नम्बर आएको छ, अब हेड सरले नम्बर अब तपाईँको पर सरले अब गाउँपालिकामा हामीले नम्बर त्यो नम्बर जानकारीको नम्बर छैन। त्यो नम्बर सानो सानो कुरा जुन हामी नम्बरसँग नम्बर पर्याप्त नम्बर छ भने नम्बर त्यो नम्बर टाइममा नम्बर मैले नम्बर हाम्रो शिक्षा शाखाको नम्बर यहाँ नम्बर प्रमुखजी पनि हुनुहुन्छ, उहाँले नम्बर टाइममा विद्यालयमा नम्बर टाइममा त्यो नम्बर गर्नु पर्यो। र अरू नम्बर यहाँ नम्बर अरू केही नम्बर समस्याहरू पनि नम्बर शिक्षामा नम्बर कहीँ केही छ भने नम्बर त्यो पनि नम्बर भन्नुहोला। हामी नम्बर यस रोहिणी गाउँपालिकामा शिक्षा क्षेत्रमा पनि हामीले पनि नम्बर लागि परिरहेका छौँ।
रोहिणी गाउँपालिकामा विभिन्न खालको नम्बर रोहिणी गाउँपालिकामा के छ भने केही नम्बर स्कुलहरू तपाईँको त्यहाँ विद्यार्थी नम्बर धेरै विद्यार्थी छैन नम्बर रोहिणी गाउँपालिकामा केही नम्बर तपाईँको साथमा केही आँट गर्नुपर्छ। रोहिणी गाउँपालिका केही विद्यार्थी छन्, केही नम्बर स्कुल मार्ग पनि गर्नुपर्छ। र 10+2 मा विभिन्न ठाउँमा नम्बर पहिला के भयो भने तपाईँको रोहिणी गाउँपालिकामा 6-7 वटा नम्बर 10+2 हरू नम्बर चले, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र एउटा नम्बर स्कुलमा तपाईँको 3-4 वटा नम्बर विद्यार्थी हुन्छन् भने तपाईँको जनशक्ति तपाईँको नम्बर त्यति लाग्छ, गाउँपालिकाले पनि पैसा नम्बर छुटाएको छ। अब 3-4 वटा विद्यालय त्यो 10+ हामीले नम्बर यस रोहिणी गाउँपालिकामा 2-3 वटा मात्रै नम्बर 10+2 नम्बर चलाऊँ। अनि त्यो चलाइसकेपछि एउटा नम्बर व्यवस्थित रूपले नम्बर हामीले पनि नम्बर व्यवस्थित गरेर पालिकाबाट पनि पैसा नम्बर छुटाएर सबै नम्बर व्यवस्था गरेर अब ठाउँ ठाउँमा मैले पनि नम्बर यस रोहिणी गाउँपालिकामा कहाँ कहाँ नम्बर चल्ने नम्बर स्थिति छ त्यो नम्बर हामी चलाऊँ। अरू कुन ठाउँमा उपयुक्त छ नम्बर यस रोहिणी गाउँपालिकाले हामीले पनि नम्बर अध्ययन नम्बर गरिरहेका छौँ। अर्को छ यस रोहिणी गाउँपालिकामा 2-3 वटा 10+2 नम्बर हामीले नम्बर उ गर्छौँ। र यस रोहिणी गाउँपालिकामा हामीलाई शिक्षा क्षेत्रमा पनि धेरै नम्बर हामी अब रोहिणी गाउँपालिका नम्बर के गरिरह्यो होला नम्बर शिक्षा क्षेत्रमा हामीले नम्बर यहाँका प्रधान अध्यापकजीहरूलाई नम्बर सधैँ नम्बर तपाईँको नम्बर मिटिङहरू उहाँसँग नम्बर हामीसँग धेरै नम्बर कार्यक्रमहरू नम्बर कसरी नम्बर रोहिणी अन्तर्क्रिया कार्यक्रमहरू नम्बर राख्छौँ, कसरी रोहिणी गाउँपालिका कसरी नम्बर अगाडि बढाउने, हामी यहाँका नम्बर विद्यार्थीलाई नम्बर रोहिणी गाउँपालिकाको विद्यार्थीलाई कसरी नम्बर अगाडि नम्बर हामी नम्बर बढाउने, प्रतिस्पर्धा कसरी नम्बर गराउने। हामी अस्ति रोहिणी गाउँपालिका नगदैमा विद्यार्थीहरूसँग तपाईँ प्रतिस्पर्धा नम्बर हामी गराइदियौँ, शिक्षकसँग पनि नम्बर शिक्षक दिवसमा नम्बर गराइदियौँ, हामी धेरै गरेको नम्बर हामी पनि नम्बर गराइदियौँ। रोहिणी गाउँपालिकामा धेरै नम्बर हामी नम्बर यस रोहिणी गाउँपालिकामा धेरै नम्बर कामहरू पनि नम्बर भइरहेको छ भौतिक पूर्वाधारमा। र यस रोहिणी गाउँपालिकामा तपाईँले म जानकारी गराउन चाहन्छु, रोहिणी गाउँपालिका मैले बालिका बिमा पनि नम्बर चलाइरहेको छु। अब यसै नम्बर कार्यक्रम मार्फतमा हजुरले नम्बर के भन्न चाहन्छु भने यस रोहिणी गाउँपालिका कुनै नम्बर बालिका नम्बर जन्म्यो भने रोहिणी गाउँपालिकाबाट 20,000 रुपियाँ नम्बर रोहिणी गाउँपालिकाले त्यो नम्बर कामहरू अब रोहिणी गाउँपालिकाले 20,000 नम्बर बिमा गरिदिन्छ। यो कुराहरू सबै नम्बर घरमा हाम्रो नम्बर विद्यार्थी भाइ बहिनीहरू नम्बर छन्, त्यसमा नम्बर घरमा नम्बर भन्नु होला। किन नम्बर हाम्रो समाज तपाईँको अब यही हाम्रो नम्बर यो समाजमा तराईमा के हुन्छ भने अब छोरीले नम्बर कम माया गर्ने र छोराले नम्बर धेरै गर्ने नम्बर धेरै नम्बर हुन्छ। यो हामी यस रोहिणी गाउँपालिकामा त्यही भएर नम्बर हामी यो नम्बर बालिका नम्बर तपाईँको कार्यक्रम जुन नम्बर चलाएका नम्बर छौँ, त्यस कारणले हामी बालिका नम्बर साइकल पनि नम्बर विगत नम्बर सालमा नम्बर छुटाएका थिए, पैसा नम्बर केले दिँदै यस वर्ष पनि नम्बर साइकलहरू छ। हामी पर्याप्त नम्बर रकमहरू अब गाउँपालिका छ, सबैको बुझाइ छ, गाउँपालिकामा थुप्रै पैसाहरू छ। अहिले नम्बर हामी बजेट बनाएको पनि पैसा काटिएको छ। अब त्यसमा पनि नम्बर हामीले पनि सङ्घ प्रदेशबाट हामी पनि नम्बर आग्रह गरिरहेका छौँ यस रोहिणी गाउँपालिकामा सबै नम्बर विद्यालयहरूलाई एउटा व्यवस्थित रूपले नम्बर लाने। यो बगाहा मावि तपाईँको रोहिणी वार्ड नम्बर 1 मा सबै समुदायको नम्बर विद्यार्थीहरू पढ्छन्, यहाँ गरिब विपन्नहरू नम्बर पढ्छन्। यसले कसरी नम्बर व्यवस्थित गर्ने मेरो चिन्ताको छ। यस रोहिणी गाउँपालिकामा एउटा राम्रो नम्बर नमुना नम्बर विद्यालय बगाहा माविलाई नम्बर बनाउने अहिले बन्ने काम भइरहेको छ। अब यही 2-4-10 दिनमा तपाईँको यो पेन्टहरू पनि नम्बर हुन्छ, मैले नम्बर भनिदिएको छु, इस्टिमेट नम्बर गराइसकेको छु। अब यो एउटा राम्रो खालको नम्बर एउटा सुन्दर बगाहा मावि नम्बर हुन्छ। अब केही नम्बर कमी कमजोरीहरू नम्बर जुन छ तपाईँहरू नम्बर गुनासो गर्नुभएको छ, यसको मैले नम्बर यस रोहिणी गाउँपालिकाबाट मैले नम्बर सुधार गर्ने कुराहरू गर्छु। अब सानोतिनो काम नम्बर विद्यालय नम्बर गर्ने अनि जुन अरू खालको नम्बर छ भने तपाईँ हामी यस रोहिणी गाउँपालिकाबाट तपाईँहरू समयमा नम्बर भन्नुहोस्, मैले रोहिणी गाउँपालिकाबाट मैले गर्ने म प्रतिबद्ध गर्न चाहन्छु। र नम्बर मेरो केही नम्बर बहिनीहरू नम्बर भन्नुभयो हामीलाई नम्बर कम्प्युटर छैन, ल्यापटप छैन, म तपाईँहरूलाई नम्बर प्रतिबद्धता गर्न चाहन्छु। आउने नम्बर आर्थिक वर्षमा तपाईँहरूलाई नम्बर मैले नम्बर ल्यापटपहरू कम्प्युटरहरू म गाउँपालिकाबाट नम्बर उपलब्ध गराउँछु, मैले नम्बर भन्न चाहन्छु।
अध्यक्षज्यूले थुप्रै कुराहरू राखिसक्नु भएको छ र केही प्रतिबद्धता पनि राख्नु भएको छ र म पुनः प्रश्नतर्फ जान चाहे।
नमस्कार, मेरो नाम लक्ष्मी तराई हो। म कक्षा 9 मा पढ्ने छात्र हुँ। यहाँ हाम्रो बगाहा माविमा खानेपानीको व्यवस्था छ, तर हाम्रो यहाँ चल्ने नल बिग्रिसकेको छ। सानो भाइ बहिनी विद्यार्थीहरूलाई चोटपटक लाग्न सक्छ। अनि यहाँ लन्च ब्रेकमा हुँदा सबैजना एकट्ठा हुँदा धेरै लाइन लाग्न पर्छ अनि हाम्रो समय व्यर्थ जान्छ। म यहाँ खानेपानी झारको व्यवस्था गराउन आग्रह गर्दैछु र हाम्रो कक्षा 9 को नेपाली किताबको शिक्षक व्यवस्थापन गर्न पनि आग्रह गर्दछु। यहाँ हाम्रो नेपाली टिचर नहुँदा हाम्रो समय व्यर्थ जाँदैछ। हामी इक्जाममा फेरि कसरी लेख्न सक्छौँ? अनि यहाँ हाम्रो जुन शिक्षक पढाउनु भएको छ नेपाली, तिनी भन्नुभएको छ म व्याकरण पढाउँदैन।
अनि हेड सरले भन्नुभएको तिमी नेपाली मात्र पढाउन व्याकरण पढाउन नहुँदा हामी फेरि 10 कक्षामा जाँदा कसरी व्याकरण विषय लेख्छौँ अनि हाम्रो एक्जाममा हामी कसरी लेख्छौँ। अनि यहाँ नेपाली शिक्षक व्यवस्थापन गर्दा म आग्रह गर्दैछु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम अरमान हुसेन हो। म कक्षा 9 मा पढ्छु। अनि खेल यस श्री बगाहा माध्यमिक विद्यालयमा खेल मैदानको अभाव छ। पानी परेको बेलामा यो हुन्छ। मावि विज्ञान र मावि गणित चाहिन्छ। कहिलेसम्म अवस्था गरिन्छ? यहाँ फोहोर महिलाको अवस्था, फोहोर महिलाको भन्ने ठाउँ छैन। कहिलेसम्म यो अवस्था गरिन्छ?
अब रोहिणी गाउँपालिकाका शिक्षा शाखा प्रमुख नारायण ढुङ्गानाज्यूलाई यो प्रश्न तेर्स्याउन चाहे। विज्ञानको विषयको शिक्षक हुनुहुन्न, भर्खर नेपाली विषयको पनि शिक्षक हुनुहुन्न भन्ने कुराहरू आयो, सेनिटरी प्याडकै कुराहरू पनि आयो, महिनावारी प्याडकै कुरा पनि आयो।
हजुर,
यो विषय यहाँलाई जानकारी थियो, त्यस पछाडि के भयो अथवा जानकारी थिएन, के थियो खासमा अवस्था सर?
प्राथमिक तहसम्मका शिक्षकहरूको यहाँ दरबन्दी छ, त्यहाँभन्दा माथि प्रस्तावित मावि हो यो। त्यो प्रस्तावित मावि भए पनि मलाई लाग्छ गाउँपालिकाले यस बगाहा माध्यमिक विद्यालयलाई अत्यन्तै प्राथमिकतामा राखेर बजेट व्यवस्थापन गरेको र शिक्षक व्यवस्थापन अघिल्लो साल नै 4 जना शिक्षक व्यवस्थापन भइसकेका छन्। र यो साइन्स टिचरको कुरा छ, साइन्स टिचर यहाँ काजमै आउनुभएको हो। खास साइन्स टिचर उहाँ जुन हामीले अहिले काज फिर्ता गरेका छौँ सम्बन्धित विद्यालयकै हुनुहुन्थ्यो र उहाँ रामनरेश माध्यमिक विद्यालयबाट प्रधानाध्यापक बनाएर त्यहाँ खटाएको र त्यसको सट्टामा रामनरेशमा उहाँ आउनुभएको, यहाँको टिचर रामनरेशमा जानुभएको, रामनरेशबाट उहाँको टिचर रामनरेशबाट यहाँ लिएको अवस्था हो र उहाँ सम्बन्धित विद्यालयमा नै फर्किसक्नु भएको छ र रामनरेश माध्यमिक विद्यालयबाट प्रधानाध्यापकको जिम्मेवारी लिएर जानुभएका आर मोहम्मद खान सर को काज फिर्ता भइसकेपछि उहाँको स्वतः काज फिर्ता हुन्छ सम्बन्धित विद्यालयमा। र अब रामनरेश माध्यमिक विद्यालयमा रहेका टिचरहरू मध्येबाट गाउँ शिक्षा समितिमा छलफल गरेर निर्णय गरेर यहाँ चाहिँ टिचर उपलब्ध गराउनु पर्ने अवस्था छ, त्यसलाई त्यो कार्य हुनेछ र नभए नयाँ दरबन्दी सिर्जना गरेर गाउँपालिकाले त्यो व्यवस्थापन गर्नेछ। र सेनेटरी प्याडको विषय उठाउनु भएको छ। सेनेटरी प्याडको विषय यति बढी उठाउनु पर्ने जस्तो मलाई लाग्दैन, किनकि हामीले पर्याप्त रूपमा बाँडिसकेका थियौँ। पहिला पनि विद्यार्थी सङ्ख्याको आधारमा कति चाहिन्छ भनेर त्यहाँ चाहिँ बाँडिसकेको हो र अहिले पछिल्लो आवरमा यो वर्षको चाहिँ खरिद प्रक्रिया अगाडि बढ्ने प्रक्रियामा छ र अघिल्लो सालको चाहिँ केही समय 1-1.5 महिना मात्रै भयो होला त्यहाँ चाहिँ त्यो अभाव भएको र यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले त्यति ठुलो बनाउन जरुर छैन, त्यसको व्यवस्थापन हुन्छ।
यसलाई चाहिँ यसरी भन्नु अलिक नमिल्ला सर, किन भन्दाखेरि महिनावारी भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण विषय हो, सामान्य विषय चाहिँ होइन। यो शब्द चाहिँ सच्याउन मैले आग्रह गरेँ, किन भन्दाखेरि यो महिनावारी विषय प्रत्येक महिना हुने र एक महिना पनि विद्यालयमा छात्राहरू जो महिनावारी हुनुहुन्छ उहाँहरू विद्यालय समयमा महिनावारी भएको खण्डमा यदि प्याड उपलब्ध नभए उहाँहरू घर फर्किनु पर्ने अवस्था हुन्छ। त्यसकारणले यसलाई सामान्य विषय नभनौँ, यो सामान्य विषय पक्कै पनि होइन। र सँगसँगै यहाँले कुरा जोड्नुभयो, विभिन्न विषयहरू उठाउनु भएको छ, पक्कै पनि अब यहाँहरूले अध्यक्षज्यूसँगै बसेर छलफल गरेर चाहिँ यसलाई चाहिँ निराकरण गर्नुहुने विश्वास सहित अब मैले यहाँलाई धन्यवाद दिँदै म पुनः प्रश्नतर्फ जोड्न चाहन्छु।
धन्यवाद म्याम।
हामी थोरै विद्यालय व्यवस्थापन समितिले के गरिरहेको छ, यो यत्रा जिज्ञासाहरू यत्रा समस्याहरू उठान भए, यहाँहरूले के गर्दै हुनुहुन्छ, कसरी पहल गर्दै हुनुहुन्छ, शिक्षा शाखासँग आइपुगेको छ कि छैन त्यो कुराहरू पहिले नै गाउँपालिका अध्यक्ष ज्यूसँग पनि आइसकेको छ कि छैन, थोरै प्रश्नहरू अथवा भनौँ यहाँहरूलाई अहिले जति पनि विद्यार्थीहरूले प्रश्न उठाउनु भएको छ शिक्षक अभाव लगायतका विषयमा विद्यालय व्यवस्थापन समितिले के गर्दैछ भन्ने कुरा बताइदिनुहोस् न। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लाल बहादुर उप्रेतीज्यू।
धन्यवाद, नमस्कार। मेरो घर चाहिने रोहिणी 1 सेमरपानी। मेरो नाम हो लालबहादुर उप्रेती। म बगाहा मावि विद्यालयको अध्यक्ष। मैले आएको 2 साल 9 महिना जति भइसकेको छ, 3 वर्ष पुग्ने थालेछ। मैले आएको विद्यालयमा जबदेखि आएछु रोहिणी गाउँपालिकाबाट पहल गरेर अनि विद्यार्थी भाइ बहिनीहरूको के समस्या छ, के गर्न पर्छ। अनि आएपछि शिक्षक व्यवस्थापन मिलाइयो, अनि विद्यालयको भौतिक पनि मिलाइयो, रिजल्टको पनि पहिलादेखि अझै राम्रो भएछ। यो प्याडको कुरो त आएछ, तर यस्तो कहिले पनि आएको थिएन, फर्स्टचोटि हो। अब अलिक कम समस्या भयो, धेरै समस्या छ यो। अब यही हो, विद्यालयमा मैले पनि जबदेखि आएछु काम गर्दैछु, कसरी बगाहामा भी राम्रो हुन्छ। मेयर साहबसँग हामी पनि पहल गरेर प्रत्येक वर्ष यहाँ काम भइरहेको छ। शिक्षक पनि यो हाम्रो भानुशङ्कर सर जानुभयो, यसको पनि अलिकति गाउँपालिकाले हेरिदिनुपर्छ। शिक्षक नभए भने यहाँ पढाइ राम्रो हुन्न, विषय खाली हुन्छ भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि समस्या हुन्छ। पढाइ हुन्न भने त उहाँको पनि पछि रिजल्ट पनि राम्रो आउन्न। अनि 11-12 चाहिने हाम्रो मेयर साहबसँग हाम्रो आग्रह छ, 11-12 यहाँ चलाइदिनु पर्यो, उहाँले जसरी पनि सञ्चालन गरिदिनु पर्यो। यही हो हाम्रो भनाइहरू। यो विद्यालय अब ठिकै छ।
प्रतिनिधित्व गर्दै, विद्यार्थीहरूको प्रतिनिधित्व समेत गर्दै यस बगाहा माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेमनाथ त्रिपाठीज्यूलाई यो विद्यालयमा अहिले पनि के अभाव छ र के भइदियो हुन्थ्यो र यो समाधानको लागि अब तपाईँहरूले कसरी पहल गर्नुहुन्छ भन्ने कुरा पनि अलिकति बताइदिनुहोस् न छोटोमा।
धन्यवाद। यो पुनः चाहिँ त्यही प्रश्नहरूसँगै र जिज्ञासासँग जोड्न चाहेमा हिजो भर्खर मात्र चाहिँ त्यो हाम्रो यो शिक्षकको विषय पनि धेरै पेचिलो तरिकाबाट उठेको छ र हिजो मात्रै चाहिँ हामीले रोहिणी गाउँपालिकामा दर्ता नम्बर 3288मा हाम्रो यो भानुशङ्कर सर जानुभयो र उहाँको चाहिँ यहाँ शिक्षक ल्याउन पर्छ भनेर हामी चाहिँ दर्ता गराइसकेका छन् र त्यो पत्र दर्ता भइसकेको छ। 3288 नम्बर दर्ता नम्बर हो र त्यसमा अविलम्ब रूपमा हाम्रो चाहिँ शिक्षकको व्यवस्थापन चाहिँ हाम्रो गाउँपालिका मेयर साहबले गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। किनभने शिक्षक आएनन् भने बहुत अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, किनभने बच्चाले 9को बच्चाले उठाएका छन् हाम्रो कक्षा 9को नेपालीको कुरा, त्यो हाम्रो विद्यालयको खास नेपालीको समस्या हुँदै होइन। किन होइन भन्दाखेरि हाम्रो नेपालीको मेन पावर छन्, तर स्थायी शिक्षकबाट हाम्रो रामराज सर हुनुहुन्छ, तर अहिले चाहिँ शिक्षक सरुवाले गर्दाखेरि उहाँहरूको मैले वैकल्पिक जुन टाइम टेबल बनाएको छु त्यसले गर्दाखेरि अलि अप्ठ्यारो भएको हो र हाम्रो नानी बाबुहरूलाई नेपालीको अप्ठ्यारो हुने छैन। हाम्रो डिग्री गरेका रामराज सर हुनुहुन्छ, उहाँले 9-10 को नेपाली पढाउनुहुन्छ, त्यो मैले विश्वास दिलाउन चाहेँ र यसरी चाहिँ त्यो समस्या समाधान हुन्छ र हाम्रो चाँडोभन्दा चाँडो चाहिँ त्यो भानुशङ्कर सर जुन जानुभएको छ भदौबाट कि हाम्रो एउटा शिक्षक दिनु पर्यो कि चाहिँ हाम्रो अध्यक्षज्यूले एउटा कोटा सिर्जना गरिदिनुहुन्छ, त्यो विद्यार्थीहरूको पठन पाठनको समस्या समाधान हुन्छ। त्यो चाहिँ त्यसलाई फेरि अविलम्ब रूपमा गर्नुहोला, किनभने चाहिँ शिक्षा समितिको बैठकहरू चाहिँ कम बस्छन्, त्यसरी त्यो व्यवस्थापन मिलाउनु होला। अर्को चाहिँ हाम्रो विद्यालयको एउटा दूरदृष्टि छ, त्यो हाम्रो विद्यालय छेउको जुन जग्गा छ हाम्रो त्यो जग्गामा बाटो हाम्रो अध्यक्षज्यूको पहलमा, हाम्रो विद्यालय व्यवस्थापन समितिको पहलमा बाटो टच गराउने काम गरिएको छ र त्यो ग्रेबल गराइदिनु पर्यो। त्यसको फाइल मैले तयार गरेको छु, आज नै म उहाँलाई दिन्छु त्यो, किनभने त्यो प्रशासकीय सरले त्यसमा त्यो पुऱ्याउन सक्नुहुन्न, हाम्रो अध्यक्षज्यूले नै त्यसलाई पहल गर्न सक्नुहुन्छ। बल्ल त्यो विद्यालयको बाटो चाहिँ ग्रेबल हुन्छ र एउटा हिल पाइप पनि त्यसमा हालिदिन पर्छ तत्काल। र यसरी त्यसमा चाहिँ हाम्रो अङ्ग्रेजी माध्यम बगाहा माध्यमिक विद्यालयले अङ्ग्रेजी माध्यमको कक्षा पनि सँगसँगै लिएर जाने सोच हाम्रो दूरदृष्टि अन्तर्गत रहेको कारण विद्यालयमा चाहिँ बच्चाहरूले आफ्नो त्यो खेल मैदानसँग सम्बन्धित कुराहरू उठाउन सकेका छैनन्। त्यो आफ्नो भाषाको समस्या भयो कि के भयो, किनभने खेल भावना हाम्रो राष्ट्रिय नारा नै छ, स्वास्थ्य र हाम्रो खेल जुन छ त्यो पनि बच्चाहरूको लागि एउटा अत्यावश्यक छ। त्यसकारण हाम्रो त्यो जुन छेउको जग्गा छ त्यो जग्गामा चाहिँ खेल मैदान पर्खाल सहितको र 4 कोठे भवन त्यहाँ पनि राखियो भने बच्चाहरूले चाहिँ खेल्ने मौका पाउँछन् र बच्चाको स्वास्थ्य पनि राम्रो हुन्छ र खेल भावनाको विकास पनि हुन्छ। त्यो कुरा मैले अध्यक्षज्यूसँग अनुरोध गर्न चाहेँ। र हाम्रो 4 कोठे भवन चाहिँ निर्माणाधीन अवस्थामा छ र यहाँ हाम्रो ठेकदारज्यूलाई चाहिँ अविलम्ब रूपमा चाहिँ निर्देशन गर्न पनि मैले अनुरोध गर्छु, किनभने बिचबिचमा काम हुन्छ, बिचबिचमा फेरि ढिलाइ हुन्छ, त्यो हामी बुझ्न सक्दैनौँ।
त्यो चाहिँ गाउँपालिकाकै पहलमा बनिरहेको त्यो शौचालय र यो बिल्डिङ हो। त्यस कारण चाहिँ अविलम्ब रूपमा बनाएर उहाँले चाहिँ असार महिनाभित्र चाहिँ उद्घाटन समेत मेरो त्यो भवन र शौचालयको गरिदिनुहुन्छ मैले आश लिएको छु। किनभने हाम्रो अहिले तत्काल चाहिँ शिशु कक्षा, साना साना नानी बाबु र कक्षा 1 को बच्चा एउटा कोठामा पढ्छन् हेर्नुहोस्, अनि 2 र 3 को बच्चा चाहिँ कक्षा कोठा समस्याले गर्दाखेरि एउटा कक्षामा पढ्छन्। कक्षा कोठाको अभाव छ र हाम्रो नानी बाबुले अरू कुरा उठाएछन्, यो कम्प्युटर हाम्रो सञ्चालनमा आएन र चाहिँ हाम्रो लाइब्रेरी सञ्चालनमा आएन। त्यो एउटा रुममा त्यो लाइब्रेरी र कम्प्युटरहरू राखिएको छ, तर लाइब्रेरी राख्दैमा हुन्न, त्यहाँ बस्ने व्यवस्थापन हुनपर्छ, बसेर पढ्ने व्यवस्था हुनपर्छ, लाइब्रेरियनको व्यवस्था हुनपर्छ। कम्प्युटर भएर पनि हुन्न, कम्प्युटर सञ्चालन गर्न शक्ति चाहिन्छ। यस्ता चाहिँ व्यवस्थापकीय पक्षमा चाहिँ गाउँपालिकाले यदि चाहिँ शिक्षा शाखा प्रमुखज्यूले ध्यान दिइदिनुहुन्छ भने हाम्रो बगाहा माध्यमिक विद्यालय, मैले भन्ने गर्छु, बदल्दै गरेको बगाहा मावि हाम्रो एउटा शैक्षिक हबको रूपमा रोहिणी गाउँपालिका अन्तर्गत यो विकास भइरहेको छ। यो चाँडै नै हो, यो 2 वर्ष हुन आँटेको छ। म नेतृत्व सम्हालेको बगाहा माध्यमिक विद्यालयको र पहिला कुन अवस्थामा थियो शैक्षिक, भौतिक, प्रशासनिक, र अहिले बगाहा माध्यमिक विद्यालय यो चाहिँ धेरै परिवर्तन भइसकेको छ। हाम्रो विद्यालय व्यवस्थापन समिति र शिक्षक विद्यार्थी अभिभावकहरूको साथ सहयोगमा विद्यालय धेरै अगाडि गइरहेको छ र निश्चित रूपमा यो रोहिणी गाउँपालिका मात्रै होइन, यो जिल्ला लेभलकै हाम्रो विद्यालय राम्रो उत्कृष्ट शैक्षिक संस्थाको रूपमा विकसित हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद।
म एउटा अझै कुरा भन्न गइरहेको छु। जबदेखि यो विद्यालयमा आइरहेको छु, भाइ बहिनीहरूले पनि भनिरहेको छन् यस मन्दिरको उद्घाटन भएको छ, तर यस मन्दिरमा गेट पनि खुलेको छैन। के यो भाइ बहिनीहरूले मन्दिरको भित्र गएर अनि फेरि केही तोडफोड गरिदिन्छन् र भनेर मैले यो भाइ बहिनीहरूले पनि भनिरहेको छन् कि मन्दिर खोल्ने सरले पनि भन्नुहुन्छ नखोल्ने, अनि फेरि किन हो र भनेर मैले सोधेँ। अनि खोइ के साथीहरूले भनेका छन् अहिले खुलेको छैन, पछि हेरौँला खुल्छ कि नै। अनि मैले त्योमा यही स्कुलमा आएर फेरि मैले के के सोध्ने छु र तर थाहा भएन मैले यो विद्यालयमा किन यस्तो भएको छ भनेर। अनि यस मन्दिरको पनि व्यवस्थापन गर्न अनि कोही पूजा गर्ने पनि व्यक्ति हुँदैन। अनि फेरि हामीले विद्यालयमा जाँदाखेरि पनि यस यहाँ खुट्टा ढोगेर पनि जान सक्छौँ र साथीभाइ बहिनीहरूसँग पनि जान सक्छौँ कि हामीले यस्तो बुढा हो र खुट्टा खोल्ने गेटहरू नजाने यस मन्दिरमा। म यसमै भन्न चाहन्छु। धन्यवाद।
विद्यालयमा पक्कै पनि आगामी दिनमा यो मन्दिर खुल्नेछ, यसको ढोका खुल्नेछ। आउन साथ यहाँहरूले त्यहाँ दर्शन गरेर जानुहुनेछ भन्ने विश्वाससहित अध्यक्षज्यू यहीँ हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिको पनि र प्रज्यू पनि हुनुहुन्छ। यो प्रश्नलाई पक्कै पनि यहाँले गम्भीरताका साथ लिनुभएको छ होला। र अब भने म पुनः रोहिणी गाउँपालिकाका शिक्षा शाखा प्रमुख नारायण ढुङ्गानाज्यूलाई केही प्रश्नहरू गर्न चाहे। अब यसरी हेर्दाखेरि रोहिणी गाउँपालिकामा रहेका सम्पूर्ण विद्यार्थीहरूको शिक्षाको गुणस्तर कस्तो बनाउने, कुन दिशामा लैजाने अथवा भनौँ त्यो योजनाहरू कार्यान्वयन कसरी गराउने भन्ने महत्त्वपूर्ण जिम्मेवारी तपाईँको पनि छ। शिक्षा शाखा प्रमुख हुनुहुन्छ। आज थुप्रै जिज्ञासाहरू पनि उठे, प्रश्नहरू पनि उठे। अब आगामी बजेट पनि बन्दैछ, यहाँले त्यो प्रतिनिधि रूपमा कसरी लानुहुन्छ र के नयाँ कुराहरू पाउनुभयो आज, त्यो बताइदिनुहोस् न।
धन्यवाद म्याम। भाइ बहिनीहरूले अत्यन्तै सान्दर्भिक कुराहरू उठाउनु भएको छ। यस्तै कुराहरू वास्तविक रूपमा विद्यालयका भाइ बहिनीहरूको इच्छा चाहना के छ अहिलेको यो परिप्रेक्ष्यमा भन्ने विषयवस्तु हामी प्रत्यक्ष अन्तर्क्रियामा नगएसम्म वास्तविकता हामीले पत्ता लगाउन सक्दैनौँ र भाइ बहिनीहरूले धेरै कुराहरू उठाउनु भएको छ। यीमध्ये अझ शैक्षिक विषयवस्तुहरू अझै उठ्न बाँकी होलान्। पठन पाठनका क्रियाकलापका कुराहरू, विद्यालयमा भएका इक्जाम, आफ्ना उपलब्धिहरू, विद्यालयले गरेको उपलब्धि, आफ्ना उपलब्धिहरू र घर परिवारबाट अभिभावकहरूबाट आफूले पाएको वातावरण, विद्यालयमा गुरुआमा गुरुहरूले प्रदान गर्नुभएको शैक्षिक वातावरण लगायतका विषयवस्तुहरू पनि विद्यार्थी भाइ बहिनीहरूबाट आउनेछन्। र अब यो हाम्रो यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ र हाम्रो यो रोहिणी गाउँपालिकाको हरेक क्षेत्रमा एउटा नीति निर्माण गर्ने मुख्य व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ र शिक्षाको एउटा बडी सेकेन्ड बडी गाउँ शिक्षा समिति छ, समितिबाट पनि नीति निर्माण हुने गर्छन् र त्यही आधारमा कार्यपालिकाबाट पास हुँदै यो रोहिणी गाउँपालिकाभरि यी नीतिहरू प्रसारण हुन्छन् र विद्यार्थी भाइ बहिनीहरूका मुख्य समस्याहरू तपाईँ यहाँ अहिले समस्याहरू भौतिक समस्याहरू बढी चाहिँ उठिरहेका छन्। भौतिक समस्याहरूको समाधान हामीले यी उठान भएका विषयवस्तुहरू हामी त्यहाँ छलफलको विषय हुनेछ र यसलाई व्यवस्थापन गर्नको लागि के कसरी जाने भनेर एउटा योजना बनाएर योजनाबद्ध तरिकाले त्यही प्रकारको बजेट व्यवस्थापनमा हामी लाग्नेछौँ। त्यो प्रकारको सिलिङ गाउँपालिका शिक्षा शाखा प्रमुखको हैसियतले त्यो प्रकारको सिलिङ बजेट व्यवस्थापन हुने बेला मैले चाहिँ पठाउने छु र त्यसमा अध्यक्षज्यू पनि यहाँ प्रत्यक्ष भएको नाताले त्यसलाई सम्बोधन गर्नुहुनेछ र कतिपय कन्भिन्स गर्नुपर्ने कुराहरूमा पनि हामी कन्भिन्स गरेर अगाडि बढ्नेछौँ। र अब रह्यो शैक्षिक पक्ष। शैक्षिक पक्ष रोहिणीको केही हदसम्म सुधार हुँदै गइरहेको परिप्रेक्ष्य छ र पनि अझै पनि सन्तोषजनक शैक्षिक पक्षमा हामी सन्तोषजनक मान्न सक्दैनौँ। विद्यार्थी भाइ बहिनीहरूको जुन प्रकारको व्यवस्थापकीय पक्षहरूका कारणले पनि केही त्यस्तो भएको भए त्यसलाई सुधार गर्न सकिन्छ र शैक्षिक पक्ष भनेको विद्यार्थीले जुन नेपाल सरकारले तोकेको पाठ्यक्रम छ, पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धिहरू विद्यार्थीले कतिसम्म प्राप्त गर्न सके, उनीहरूको मानसिक, संवेगात्मक, शैक्षिक, शारीरिक सम्पूर्ण हरेक पक्षको सर्वाङ्गीण पक्षको विकासका लागि अझ के के आवश्यकता छ त्यसो आवश्यकताको अध्ययन हुनेछ र आउँदा दिनहरूमा यस रोहिणी गाउँपालिकामा शिक्षा क्षेत्रमा रोहिणी गाउँपालिकाले एउटा सकारात्मक पोजिटिभ चाहिँ सबै जनप्रतिनिधिहरू पनि सकारात्मक नै देखिनुहुन्छ र यसमा भएका यति हुँदाहुँदै पनि अझ यो चाहे जस्तो शैक्षिक उपलब्धि प्राप्त हुन नसकेको विषयवस्तुमा हामी गहन छलफल गरेर त्यसलाई चाहिँ सकारात्मक तरिकाले र विद्यार्थीले जुन पाठ्यक्रम तोकेका सिकाइ उपलब्धिहरू विद्यार्थीहरूलाई कसरी प्राप्त गराउन सकिन्छ, त्यसका लागि आर्थिक, भौतिक, नैतिक रूपमा कसरी चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ सम्बन्धित क्षेत्रबाट र के कस्ता नीति निर्माणहरू गर्नुपर्छ भन्ने त्यसलाई आवश्यक योजना बनाएर योजनाबद्ध तरिकाले अगाडि बढ्नेछौँ र शैक्षिक प्रगति केही गर्नेछौँ भन्ने आशा अपेक्षासहित मेरा शब्द यहीँ अन्त्य गर्दछु।
हस्, धन्यवाद रोहिणी गाउँपालिकाका शिक्षा शाखा प्रमुख नारायण ढुङ्गानाज्यू। र अध्यक्षज्यू, तपाईँको सामाजिक सञ्जालमा आउने तस्बिरहरूमा हामी आफैले पनि देखिरहेका हुन्छौँ, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने जुन नारा छ नेपाल सरकारकै, यो नारा सहितका तस्बिरहरू आउँछन्। अहिले विद्यार्थी भाइ बहिनीहरूले त्यो विषय पनि उठाउनु भयो, हामीसँग खेल मैदान छैन, हामी खेलकुद गर्न पाएनौँ, हामी शारीरिक रूपमा तन्दुरुस्त हुन पाए अथवा भनौँ शारीरिक रूपले हामीले कसरत गर्न पाएनौँ भन्ने जस्ता पनि जिज्ञासा प्रश्नहरू आए, गुनासाहरू आए भनौँ। अब यो विषयलाई पनि कसरी सम्बोधन गर्दै हुनुहुन्छ, गर्ने विचारमा हुनुहुन्छ, त्यो पनि बताइदिनुहोस् न।
अनि यो खेलकुदको जुन नम्बर समस्या नम्बर यहाँ आएको छ नम्बर यो जायज हो। अब यस नम्बर रोहिणी वार्ड नम्बर 1 बगाहा माविमा अब जग्गाहरू पनि नम्बर धेरै नम्बर छैन, 6-7 कट्ठा नम्बर यहाँ व्यवस्थित छ, त्यति नम्बर फिल्डहरू नम्बर छैन। र यही हाम्रो नम्बर रोहिणी वार्ड नम्बर 1 नम्बर स्वास्थ्य नजिकै नम्बर स्वास्थ्य चौकी छ, नम्बर यहाँदेखि नम्बर 100 मिटर नम्बर होला। त्यसको नम्बर पश्चिम साइडमा तपाईँको 3-4 कट्ठा कति नम्बर जग्गा छ त्यहाँ, त्यो जग्गामा बाटो थिएन। हामी नम्बर व्यवस्थापन समितिको अध्यक्ष र नम्बर हाम्रो प्रज्यू नम्बर मिलेर वार्डकाजीहरू नम्बर मिलेर त्यो नम्बर हामी पहल गरेर त्यो अहिले नम्बर बाटो नम्बर खुलाएका छौँ। यस वर्ष अब यो नम्बर हामी नम्बर एक सालमा नम्बर एकचोटि नम्बर बजेट बनाउने हो, त्यो नम्बर बजेट हामी नम्बर बनाएपछि नम्बर त्यो नम्बर हामी बाटो नम्बर खुलाएको हौँ। यस वर्षमा नम्बर त्यो नम्बर हामी बाटो खुलाएका छौँ। हाम्रो अहिले नम्बर त्यहाँ गरेबल र नम्बर बाटोको पनि नम्बर त्यो व्यवस्थित गर्नुपर्छ। त्यसपछि त्यो बाउन्ड्री वाल गरेर एउटा त्यहाँ नम्बर हामी नम्बर एउटा व्यवस्थित तपाईँको 3-4 कट्ठामा हुँदैन, त्यहाँ नम्बरहरू नम्बर के जग्गाहरू नम्बर थपेर तपाईँको नम्बर खेलको नम्बर व्यवस्थापन गर्ने कुराहरू पनि नम्बर मैले अब त्यो गर्छु। 3-4 कट्ठा अहिले नम्बर स्कुलको नम्बर नाममा कति के छ नम्बर त्यो नम्बर हामी त्यसमा व्यवस्थित गर्छौँ। त्यो नम्बर अर्को नम्बर साल यो नम्बर साउनदेखि हामी बजेट नम्बर गरिसकेपछि हामी नम्बर के नम्बर प्लान। अब तपाईँहरूले के बुझ्नुपर्छ भने नम्बर विद्यार्थी भाइ, अब सबै नम्बर बजेट हामीको बजेट पनि नम्बर अभाव हुन्छ। अब के हुन्छ भने समाजमा रोहिणी गाउँपालिकाको 55 करोड 19,95,000को मैले नम्बर बजेट बनाएको छु। त्यसमा तपाईँको शिक्षातर्फ तपाईँको 25 करोड रुपियाँ नम्बर तपाईँको शिक्षा छ।
त्यसपछि नम्बर 25 करोडमा तपाईँको नम्बर शिक्षकहरू अनि रोहिणी गाउँपालिकामा समानीकरणको पैसा, विकासको पैसा काटेर समानीकरण पैसा पनि नम्बर कटेर 3 करोड हामी नम्बर शिक्षा क्षेत्रमा नम्बर 28 करोड समथिङ हामी नम्बर शिक्षामा नम्बर लगानी गरेका छौँ। र यस रोहिणी गाउँपालिकामा विभिन्न खालको नम्बर कर्मचारीहरू हामी यस रोहिणी गाउँपालिकामा के छ भने 10-11 करोड रुपियाँ नम्बर हामी विकासको नम्बर पैसा बच्छ। त्यसमा नम्बर वार्डध्यक्षहरू पनि हुनुहुन्छ, उहाँहरू पनि नम्बर सिलिङ हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, हामी छौँ। सबै नम्बर व्यवस्थापन गर्दाखेरि अब हामीसँग नम्बर धेरै नम्बर बजेट नम्बर हुँदैन। हामीले नम्बर सङ्घ र प्रदेशले नम्बर सङ्घ प्रदेशले हामीले दिन्छ, हामीले पनि नम्बर त्यही नम्बर 10-11 नम्बर करोडमा नम्बर वार्डध्यक्षहरू पनि लिनुहुन्छ। हामी नम्बर 2-4 करोड जति नम्बर हामी नम्बर पैसा नम्बर चलाउँछौँ। त्यो सबै नम्बर विद्यालयहरूमा थोरै थोरै नम्बर सबै नम्बर 110वटा नम्बर गाउँहरू पनि छ, सबै समेटेर पनि हरेक क्षेत्रमा नम्बर समेट्नुपर्छ। धेरै कार्यक्रमहरू पनि नम्बर यस रोहिणी गाउँपालिकामा मैले समग्र रूप भन्दाखेरि आज यो बगाहा मावि आदर्श बालिका नम्बर कार्यक्रम हो र म यस रोहिणी गाउँपालिकामा तपाईँहरू सबै नम्बर विद्यार्थीलाई जानकारी गराउन चाहन्छु। यस रोहिणी गाउँपालिकामा थुप्रै नम्बर अब एकैचोटि त काम गर्न नम्बर सकिन्न, त यस रोहिणी गाउँपालिकामा थुप्रै नम्बर कामहरू नम्बर भएका छन्। यही तपाईँको यो बगाहा माविको नम्बर पछाडि नम्बर वार्ड कार्यालय नम्बर थिएन, तपाईँहरू नम्बर पहिले नम्बर थाहा छ। अब धेरै मान्छेहरूले पनि आरोप लगाउँछन् नम्बर गाउँपालिकाले नम्बर के छन्। यही तपाईँको नम्बर पछाडि नम्बर वडा कार्यालय छ, 1 करोडको तपाईँको वडा कार्यालय तयार भइसकेको छ, केही कामहरू बाँकी छ। यो रोहिणी गाउँपालिकाको नम्बर बजेटबाट नम्बर हो। रोहिणी तपाईँको वार्ड नम्बर यही स्वास्थ्य चौकी 1 नम्बर स्वास्थ्य चौकी छ, त्यहाँ बाउन्ड्री वालहरू पनि व्यवस्थापन नम्बर भइरहेका छन्। र विद्यालयमा पनि तपाईँ विद्यालयहरू पनि नम्बर हेर्नुभएको छ। यहाँ नम्बर सरस्वती मन्दिरहरू थिएन, हामीले जुन विद्यार्थी भाइ बहिनीहरू कुरा उठाएका छन्, मैले विद्यालय व्यवस्थापन समितिको नम्बर अध्यक्षलाई र परालाई त्यो हामी नम्बर बनाएका छौँ, त्यो नम्बर त्यो ताला नम्बर खोलिदिनु होला। नम्बर आज म नम्बर उ गर्दैछु। सबै नम्बर उहाँहरूले नम्बर जुन धार्मिक नम्बर हुनुहुन्छ उहाँहरूलाई सबै नम्बर उ गर्नु होला। त्यो नम्बर बनाएको सबै विद्यार्थी भाइहरूले आज त्यो नम्बर खोल्नु होला। त्यो हामी यस रोहिणी गाउँपालिका यही नम्बर म नम्बर के आग्रह गर्न चाहन्छु भने तपाईँ यो हाम्रो विद्यार्थी भाइ बहिनी अभिभावकलाई नम्बर यो विद्यालयमा चासो नम्बर देखाउनुपर्छ। तपाईँहरूको नम्बर अभिभावकको यहाँ नम्बर चासो नम्बर हुँदैन नम्बर। यो विद्यालय सामुदायिक विद्यालयमा उहाँहरू नम्बर हाम्रो नम्बर विद्यार्थीले नम्बर होमवर्कहरू नम्बर गरिरहेका छन् कि नै, हाम्रो विद्यार्थीहरू पढाइरहेका पढेछन् कि पढेको छैनन्, हाम्रो शिक्षाहरू नम्बर के के नम्बर शिक्षकहरू नम्बर पढाइ गरिरहेका छन् कि नै, त्यो नम्बर ख्यालहरू भयो। यो विद्यालयमा हामी नम्बर पढाएको विद्यालयमा त्यहाँ नम्बर प्रतिनिधिहरू काम गरिरहेका छन् कि नै, त्यो नम्बर विद्यालय अभिभावकहरूको नम्बर भूमिका नम्बर धेरै हुन्छ। त्यसमा नम्बर तपाईँहरू नम्बर आफ्नो गार्जेनहरूलाई पनि नम्बर तपाईँले नम्बर भन्नुपर्छ, विद्यालयमा जानुपर्छ, त्यहाँको नम्बर डाटाहरू नम्बर लिनुपर्छ। हामी गर्ने कुराहरू पनि मैले नम्बर यो गरेँ, मैले रोहिणी गाउँपालिकामा यो गरेँ नम्बर त्यो ठिक हुँदैन। त्यो कुराहरू तपाईँले नम्बर आफै नम्बर रोहिणी गाउँपालिकामा बगाहा माविमा काम भएको छ कि भएको छैन, या केही नम्बर सुधार भएको छ कि भएको छैन, त्यो नम्बर तपाईँले नम्बर बुझ्ने हो। मैले नम्बर म भने म रोहिणी गाउँपालिकामा यो यति भवन बनायो बनाएँ, अब मैले नम्बर यस यहाँ मैले नम्बर व्यवस्थित गर्ने कुराहरू पनि म यस रोहिणी गाउँपालिकाबाट नम्बर मैले नम्बर गरिरहेको छु। मैले रोहिणी गाउँपालिका यो नम्बर बगाहा मावि एउटा नम्बर सामुदायिक विद्यालय हो, कतिले के नम्बर गरिरहेको छ तपाईँले बुझ्नुपर्छ। यहाँ सङ्घीय सांसदले पनि नम्बर प्रतिनिधित्व गरिरहेका छन्, यहाँ प्रदेश सांसदले पनि नम्बर गरिरहेका छन्, यहाँ त वार्ड अध्यक्षहरू पनि छन्, म गाउँपालिका छु, के कति नम्बर गरिरहेका छन् भने नम्बर तपाईँहरू नम्बर त्यो बुझ्नुपर्छ। मैले यस रोहिणी गाउँपालिकामा त्यो कामहरू गरिरहेका छन्। तपाईँहरूको प्रतिनिधि सबै चाहे नम्बर प्रदेश सांसद हुन्, सङ्घीय सांसद हुन्, वार्ड अध्यक्ष हुन्, यहाँ गाउँपालिका हुन्। मैले नम्बर किन नम्बर भाग्ने तपाईँहरूसँग? मैले नम्बर यो कार्यक्रम, मैले नम्बर विद्यार्थीहरूको समस्या नम्बर के के छ त्यो विद्यालयमा तपाईँहरूको नम्बर अगाडि आएर मैले अब त्यहाँ नम्बर सुन्नुपर्छ। मेरो पनि नम्बर केही कमी कमजोरी होला नम्बर गाउँपालिकाको त मैले नम्बर सुधार गर्छु। मैले तपाईँहरूसँग नम्बर विद्यार्थीहरूसँग किन नम्बर भाग्ने? मैले धेरै विद्यार्थीहरू पनि यो हाम्रो नम्बर अभिभावकमा जुन तपाईँहरू नम्बर मलाई नम्बर 5 वर्षको लागि यस रोहिणी गाउँपालिकामा नम्बर पठाउनु भएको छ। मैले रात दिन रोहिणी गाउँपालिकामा नम्बर काम गरिरहेको छु। रोहिणी गाउँपालिकामा भन्छन् मेरो आफ्नै नम्बर भवन थिएन, बस्ने नम्बर आफ्नै घर थिएन। मैले निर्वाचित भइसकेपछि पहिला सिग्नेचर गाउँपालिका भवन बनाउने मैले नम्बर कसम खाएको। अहिले रोहिणी गाउँपालिकाको 76ले तपाईँको नम्बर भवन नम्बर बनिसकेको छ, केही काम बाँकी छ, नम्बर 80% काम भइसकेको छ, त्यो काम हुन्छ। रोहिणी गाउँपालिकामा 15 शैय्याको हस्पिटल, 15 बेडको 1.5 बिघामा त्यो जग्गा अब व्यवस्थापन गरेर काम भइरहेको छ। रोहिणी गाउँपालिकामा ANPR camera आजको जुग कहीँ नम्बर कतै नम्बर एक्सिडेन्ट भयो भने तपाईँको सिसी क्यामेराहरू थुप्रै नम्बर ठाउँमा हुन्छन्, तर ANPR camera कहीँ कसैले नम्बर एक्सिडेन्टहरू गर्यो, दुर्घटना गर्यो भने तपाईँको नम्बर त्यहाँ त्यो क्यामेराले नम्बर क्याच गर्छ, नम्बर महत्त्वपूर्ण नम्बर क्यामेरा हो। विभिन्न ठाउँमा तपाईँको रोहिणी गाउँपालिकामा हाइमस लिएर धेरै नम्बर उज्यालो र मैले भने बालिका कार्यक्रमहरू धेरै कार्यक्रमहरू पनि विभिन्न ठाउँमा पनि नम्बर यस रोहिणी गाउँपालिकामा पछाडिएको क्षेत्रमा पनि मैले नम्बर विभिन्न स्कुललाई पनि नम्बर विद्यालयलाई पनि मैले नम्बर व्यवस्थापन नम्बर गरिरहेको छु। यस रोहिणी गाउँपालिकामा मैले नम्बर काम गरिरहेको छु र रोहिणी गाउँपालिकामा नम्बर मैले भने नम्बर शिक्षकको नम्बर हेरफेर अब कहीँ छ भने तपाईँको हामी नम्बर शिक्षक उहाँहरूले सरले नम्बर पठाउनुहुन्छ। मैले रोहिणी गाउँपालिकाबाट सामान्य पैसा काटेर नम्बर शिक्षक दिनुपर्छ भने मैले नम्बर व्यवस्थापन गर्छु। र भानु सरको नम्बर सन्दर्भमा उहाँको नम्बर दरबन्दी नम्बर अर्को ठाउँमा छ, त्यहाँ पनि नम्बर विद्यार्थीहरूले नम्बर तपाईँको ताला लगाएर त्यहाँ नम्बर पढाइ भएको छैन भने हाम्रो शिक्षक दिनुहोस् भनेर उहाँहरूले मैले उहाँको गार्जेन आएर मैले प्रतिबद्धता गरेको छु। त्यहाँ पनि मैले नम्बर दिनुपर्छ। त्यहाँ नम्बर उहाँले नम्बर कार्ड नम्बर फिर्ता उहाँले शिक्षा शाखाले उहाँले नम्बर कार्ड नम्बर फिर्ता गरेको छ, उहाँले पनि नम्बर जानुहुन्छ। यस बगाहा माविलाई हामी कतिवटा शिक्षक नम्बर व्यवस्थापन गर्नुपर्छ, मैले त्यो गर्छु। र सानोतिनो नम्बर काममा तपाईँको प्रधानाध्यापक र व्यवस्थापन समितिले मैले नम्बर यो सानोतिनो नम्बर काम तपाईँको नम्बर विद्यालय व्यवस्थापन नम्बर गर्नुपर्छ। यो सबै तपाईँको गाउँपालिका वडा नम्बर सबै गर्ने मैले नम्बर व्यवस्थापन गर्ने काममा मैले गर्छु। सानोतिनो काममा व्यवस्थापन गर्ने नम्बर त प्रधानाध्यापक हो। त्यस्तो नम्बर मैले कहीँ कतै नम्बर कहीँ पाएँ भने नम्बर त्यो नम्बर ठिक हुँदैन, मैले नम्बर भन्न चाहन्छु। सबै नम्बर विद्यार्थी कुनै शिक्षक र कुनै नम्बर तपाईँको त्यस्तो गऱ्यो भने तपाईँको सबै विद्यार्थीहरूले नम्बर भन्नु होला। मैले त्यसको यस रोहिणी गाउँपालिका हाम्रो शिक्षा शाखा प्रमुख पनि हुनुहुन्छ, उहाँले पनि नम्बर भन्छु। यो सबै जति नम्बर समस्याहरू छन् यो समस्याहरू नम्बर कसरी समाधान हुन्छ, कसरी के कहाँबाट नम्बर समन्वय गर्नुपर्छ, त्यो नम्बर उहाँको नम्बर परेन व्यवस्थापन समितिले तपाईँ नम्बर कसरी के नम्बर व्यवस्थापन गर्नुपर्छ मैले नम्बर गर्न चाहन्छु। अरू व्यवस्थापन गर्ने कुराहरू पनि मैले नम्बर भौतिक पूर्वाधार लिएर यहाँ धेरै नम्बर तपाईँको केही थिएन नम्बर यस नम्बर विद्यालयमा मैले आएर तपाईँको नम्बर यो धेरै व्यवस्थापन हुँदैछ। अब के के नम्बर कमी हुँदैछ भने आगामी नम्बर आर्थिक वर्षमा मैले नम्बर कामहरू यो नम्बर गर्छु। तपाईँहरू विश्वस्त नम्बर हुनुहोस्। यस रोहिणी गाउँपालिकाले हामीले पालिकाले नम्बर हामीले जुन निर्वाचित नम्बर गराउनु भएको छ 5 वर्षमा मैले के के नम्बर गरिरहेको छु तपाईँहरू मूल्याङ्कन गर्नुहोला। मैले भन्ने कुराहरू केही छैन। यस रोहिणी गाउँपालिकामा थुप्रै ठाउँमा नम्बर मैले नम्बर हरेक क्षेत्रमा काम नम्बर गर्नु परेछ। सबैको नम्बर अब एउटा अभिभावकको नाताले नम्बर मैले नम्बर गर्नुपर्छ, यही भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै कुराहरू उठान भइसकेका छन्। यहाँले विभिन्न कार्यक्रमहरू आफूले जानकारी गराउनु भएको छ। पुनः हामी अब अन्तिमतर्फ आइसकेका छौँ यो संवादको। हुन्छ, अब भने हामीले सानो मायाको चिनो सम्मान स्वरूप प्रदान गर्ने कार्यक्रम छ। प्रश्न गर्न सक्नु आफैमा क्षमताको विषय हो। यो आँटको लागि हामीले सम्मान गर्दै आज प्रश्न गर्नुभएका प्रश्नकर्ता विद्यार्थीहरूलाई हामीले सम्मान स्वरूप मायाको चिनो प्रदान गर्दैछौँ। म सरसर्ती नाम वाचन गर्नेछु, त्यस लगतै यहाँहरू अग्रपंक्तिमा आएर यो मायाको चिनो ग्रहण गरिदिनुहोला र यो प्रदान गरिदिनु हुन आजका यस कार्यक्रमका मुख्य वक्ता रोहिणी गाउँपालिकाका अध्यक्ष रोही विद्याप्रसाद यादवजीलाई आग्रह गर्दछु र अग्रपंक्तिमा आइदिनुहोला पुनिता केवट, कक्षा 10 मा अध्ययनरत, र त्यसै गरी प्रधानाध्यापकज्यूलाई पनि म अग्रपंक्तिमा आइदिनु हुन आग्रह गर्दछु। कृपया एकपटक जोरदार तालीले सम्मान गरिदिनुहोला। महिमा गुप्ता, कक्षा 10 मा अध्ययनरत। खुसबु चौधरी कुर्मी, कक्षा 9 मा अध्ययनरत। सहिदा खातुन, साहेबा खातुन, कक्षा 8। लक्ष्मी तुराहा, कक्षा 9। अरमान हुसेन धोबी, कक्षा 9। अरमान हुसेन धोबी, कक्षा 9। हस्, धन्यवाद, धन्यवाद। आसन ग्रहण गरिदिनु होला। र सँगसँगै अब भने अग्रपंक्तिमा म आमन्त्रण गर्न चाहन्छु आजका यस कार्यक्रमका कार्यक्रम संयोजक मनोज छेत्रीज्यू।
र मायाको चिनो ग्रहण गरिदिनु हुन म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लाल बहादुर उप्रेतीज्यूलाई अग्रपंक्तिमा आमन्त्रण गर्दछु। प्रधानाध्यापक श्री प्रेमनाथ त्रिपाठीज्यूलाई म आमन्त्रण गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य महेन्द्र प्रसाद एजमरज्यूलाई आमन्त्रण गर्दछु। त्यसै गरी जङ्गबहादुर यादवज्यूलाई आमन्त्रण गर्दछु। त्यसै गरी सुशीला हरिजनज्यूलाई आमन्त्रण गर्दछु। त्यसै गरी पुष्पा देवी तेलीज्यूलाई आमन्त्रण गर्दछु। त्यसै गरी पावित्री हरिजनज्यूलाई आमन्त्रण गर्दछु। हस्, धन्यवाद। कृपया यहाँहरूलाई आसन ग्रहणको लागि आग्रह गरेँ। र अब भने यो कार्यक्रमको अन्त्यतर्फ हामी आइ नै सकेका छौँ। पुनः यहाँहरूलाई कुनै जिज्ञासा छन् भने हामी एउटा मात्र जिज्ञासा लिनेछौँ। अध्यक्षज्यू, यो अन्तर्संवाद गरिरहँदाखेरि विद्यार्थीहरूले थुप्रै विषयहरू उठाउनु भएको छ। खेलकुद मैदान अभाव, शौचालय पूर्वाधारको कुरामा जोडिएको छ। त्यसै गरी शिक्षकको व्यवस्थापन, लाइब्रेरी, त्यसै गरी खानेपानीको अवस्था, यी लगायत विषयहरू आएका छन्। धेर थोर समय लाग्ला, तर ठ्याक्कै भन्नुपर्दा यति समयसम्म हामीले यो कार्यक्रम चाहिँ, यो काम चाहिँ सक्छौँ है भन्ने त्यस्तो समय यतिका समय बसिरहँदाखेरि बनाउनु भयो, त्यसो निर्धारण गर्नुभएको छ।
यो टोयलेट र नम्बर यो विद्यालयको व्यवस्थापन सम्बन्धमा यो साउनसम्म नम्बर त्यो सबै नम्बर कम्प्लिट हुन्छ। यो नम्बर असाढभित्रैमा, यही नम्बर असाढ जुन आर्थिक वर्ष छ, अब त हामी जेठ आज 6 गते हो, यो टोयलेट र नम्बर यो विद्यालय व्यवस्थापन त्यो नम्बर हुन्छ। र खानेपानीको जुन समस्या छ त्यो अटोमेटिक मलाई नम्बर त्यहीँ अगाडि छ, मलाई नम्बर याद छ, अटोमेटिक पानी खस्छ, त्यहाँ नम्बर व्यवस्थापन गर्नलाई त्यहाँ नम्बर के गर्नुपर्छ, मैले नम्बर 2-4 दिनमा त्यो व्यवस्थापन गर्नलाई मैले नम्बर त्यो नम्बर गरिदिन्छु। अनि यो खेल मैदानको कुराहरू म पहिला पनि नम्बर भने खेल मैदानको कुराहरू पनि नम्बर यहाँ जग्गा नम्बर व्यवस्थापन नम्बर छैन, त्यही नम्बर 3-4 कट्ठा छ, त्यसलाई पहिला नम्बर बाटो थिएन, हामी बाटो निकालेछौँ, त्यसले नम्बर बाटोलाई नम्बर ग्रेभल र नम्बर पिसी ढलान गरेर बाउन्ड्री वाल गरेर व्यवस्थित नम्बर गर्ने। मैले नम्बर यो साउनमा पैसा नम्बर यही नम्बर असाढ 10 गते जुन आउँछ त्यो बजेटमा मैले नम्बर समावेश नम्बर गरिदिन्छु, यो तपाईँले नम्बर प्रतिबद्धता छ। र दोस्रो कुरा जुन यो कम्प्युटर र ल्यापटपको नम्बर कुरा नम्बर आएको छ, म नम्बर यही नम्बर आर्थिक वर्षमा तपाईँको यो आउने नम्बर आर्थिक जुन नम्बर 10 गते छ बजेट बनाउने, त्यसमा मैले नम्बर समावेश नम्बर गरिदिन्छु। र सानो नम्बर जुन तपाईँहरू नम्बर जिज्ञासा नम्बर राख्नु भएको नम्बर कुराहरू पनि सबै नम्बर जायज छ। अब के नम्बर विद्यालयहरूले पनि नम्बर त्यो सानो सानो कुराहरू पनि नम्बर गर्ने, जुन टोइलेटहरूको मैले भने अब बन्दैछ नम्बर यो सबै इस्टिमेट जुन ठ्याक्क भएको छ असाढभित्रै नम्बर हाम्रो नम्बर ठ्याक्क सम्झौतामा छ, त्यो सबै नम्बर हुन्छ। अब सानोतिनो काम अब जुन छ भने नम्बर विद्यालय व्यवस्थापनबाट नम्बर हुन्छ। अरू कामहरू पनि तपाईँहरू नम्बर विश्वस्त हुनुहोस्। मैले नम्बर पहिला पनि नम्बर भने अब त्यही कुरा नम्बर दोहोऱ्याएर भन्यो भने त नम्बर अर्थ हुँदैन। त्यस नम्बर व्यवस्थित बनेर यो बगाहा मावि राम्रो मावि नम्बर बनाएर नम्बर यस रोहिणी गाउँपालिकामा तपाईँको गर्नेछौँ। र शिक्षाको नम्बर क्षेत्रमा पनि नम्बर हाम्रो शिक्षा शाखा नम्बर प्रमुख हुनुहुन्छ। मैले कुन कुन नम्बर विषयमा कुन शिक्षक छैनन् भने नम्बर आधै उहाँले नम्बर टिप्नुहुन्छ, मैले नम्बर उहाँ नम्बर आधा भोलिमा बताउनुहुन्छ। मैले नम्बर गाउँपालिकाबाट शिक्षा अनुदानमा नम्बर शिक्षक दिएँ भने मैले त्यो नम्बर शिक्षक रोहिणी गाउँपालिकाबाट व्यवस्थापन नम्बर गर्छु। र नम्बर केही शिक्षकहरूको पनि नम्बर यहाँ नम्बर पैसा नम्बर तपाईँको पहिला गत आमाको बाँकी थियो, मैले केही पैसा नम्बर छुट्याइदिएको थिएँ र केही पाउनु भएको छ। यो नम्बर केही नम्बर यही नम्बर आर्थिक वर्षमा मैले त्यो पैसा पनि नम्बर व्यवस्थापन मैले नम्बर यस रोहिणी गाउँपालिकाबाट मैले नम्बर गर्छु। यो रोहिणीलाई नम्बर सबै यो बगाहा माविलाई सबै नम्बर मिलेर विद्यार्थी नम्बर शिक्षकहरू र यहाँका नम्बर अभिभावक व्यवस्थापन समितिको नम्बर अध्यक्षहरूलाई सबै नम्बर मिलेर यो बगाहा माविलाई राम्रो मावि बनाएर यो बगाहा मावि रोहिणी वार्ड नम्बर माविलाई नम्बर रोहिणी वार्ड नम्बर 1 को एउटा नमुना विद्यालय बनाएर नम्बर अगाडि बढ्ने मैले नम्बर भन्न चाहन्छु। सबै नम्बर शिक्षकहरूलाई मैले नम्बर विशेष रूपले धन्यवाद दिन चाहन्छु। विद्यार्थीहरू पनि नम्बर घाममा नम्बर बस्नु भएको छ, हामी त अलि नम्बर छौँ, उहाँहरूले पनि नम्बर यति नम्बरसम्म नम्बर सुनिदिनु भएको छ, विशेष रूपले नम्बर धन्यवाद दिन चाहन्छु। आफ्नो प्रश्नहरू नम्बर गाउँपालिका कुनै नम्बर हिचकाउनु नम्बर पर्दैन, नम्बर सबै नम्बर खोले नम्बर प्रश्नमा गाउँपालिका नम्बर आज छु, तपाईँहरूले नम्बर पठाएको नम्बर प्रतिनिधि हुँ, त्यो कुराहरू नम्बर तपाईँको समयमा सही ठाउँमा त्यो नम्बर भन्नुपर्छ। गाउँपालिका त भनेको नम्बर ठुलो होइन, तपाईँहरू बिचमा त्यही नम्बर हामी नम्बर के के नम्बर समस्या छ, यो कार्यक्रम नम्बर उद्देश्य पनि नम्बर त्यही हो। त्यहाँको नम्बर विद्यालयको के के नम्बर कमी कमजोरी छ यो कार्यक्रम हामी नम्बर राखेको छौँ। त्यस कारणले पनि नम्बर यो समता नम्बर टेलिभिजन हाम्रो नम्बर नरेश सर अनि तपाईँ सबै नम्बर टिमहरूलाई नम्बर उहाँहरूलाई नम्बर म्याडमलाई पनि नम्बर विशेष रूपले नम्बर धन्यवाद दिन चाहन्छु। उहाँले यस रोहिणी गाउँपालिकाले कसरी नम्बर तपाईँको शिक्षा क्षेत्रले नम्बर कसरी उठाउने, के नम्बर यहाँको नम्बर पहिचानहरू र नम्बर यहाँको नम्बर पिछडिएको नम्बर उहाँले कसरी नम्बर सरकारसम्म नम्बर सङ्घीय सरकार प्रदेशसँग नम्बर पुगाउने जुन उहाँहरू नम्बर भूमिका नम्बर खेल्नु भएको छ, उहाँलाई पनि नम्बर विशेष रूपले नम्बर धन्यवाद दिन चाहन्छु। यो रोहिणीलाई तपाईँले नम्बर समग्र रूपमा पनि नम्बर विकासको रूपमा समता नम्बर टेलिभिजनले जुन नम्बर काम गर्नुभएको छ, म सम्पूर्ण टिमलाई नम्बर विशेष रूपले नम्बर धन्यवाद दिन चाहन्छु।
एकपटक सम्पूर्ण वक्ताहरूको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन म आग्रह गर्छु। आज सम्भवतः यसरी यो अन्तर्क्रिया छलफलमा विद्यार्थीहरूको उपस्थितिमा विद्यालय व्यवस्थापन समिति, त्यसै गरी प्रधानाध्यापकज्यू, शिक्षा शाखा प्रमुखज्यू र स्वयं आफै गाउँपालिका अध्यक्षज्यूको पनि उपस्थिति रह्यो। यो सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले सुन्नै पर्ने कुरा एउटा छ, जति महत्त्वपूर्ण भूमिका उहाँहरूको छ त्योभन्दा महत्त्वपूर्ण भूमिका तपाईँहरूको पनि छ। यहाँहरूले पनि विद्यार्थीको हैसियतले आफूले सक्दो मेहनत गरेर उत्कृष्ट अङ्क ल्याएर गाउँपालिकाको नाम अझ माथि पुर्याउनु भयो भने पक्कै पनि गाउँपालिकाले पनि तपाईँहरूलाई लगानी गर्नेछ, किनभने भोलिका भविष्यका कर्णधारहरू भनेकै तपाईँहरू हो। त्यस कारणले गर्दाखेरि पनि विद्यार्थीहरूले म विद्यार्थी भइरहँदाखेरि मेरो काम कर्तव्य के हो भन्ने कुरा पनि बुझेर अधिकारको लागि लड्न म आग्रह गर्न चाहन्छु भन्दै आजको यो बालिका विद्यार्थी कार्यक्रमको दोस्रो श्रृङ्खला यही समापन भएको जानकारी गराउँदै समता टेलिभिजनको परिवारसहित म एलिना आचार्य पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।